कति सानो दिदी। 2-3 मिनट भयो होइन, स्टुडियो कार्यालय बगरमहलबाट फोन आएको छ होइन। अनि तपाईँ हाम्रो यहाँ स्टुडियो कार्यालय एकचोटि आइदिनु पऱ्यो तुरुन्त भनेर भन्यो। मैले त्यस्तो के गरेँ यस्तो पनि लाग्दैन, मलाई डर लागिरहेको छ यार, एकदमै डर लागिरहेको छ। होला डाँसो गाँडको रेल र। Oh my God, oh my God, oh oh. Hello hello hello, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि ठिकै छु। गाइज, मैले बिहानदेखिको भ्लग स्टार्ट गर्नु पऱ्यो रुमदेखि भनेर भनेको, रुम त रुमै, तर बिहान केही गर्न भ्याउँदैन कि, मतलब हुन्छ नि, खाना बनाउनु पऱ्यो, जुठो भाँडा, नुहाइ धुवाइ, ब्रस गर्ने, दारी काट्ने, अनि त टिफिन प्याकिङ, अलिअलि एक्सर्साइज गर्दाखेरि टाइम चाहिँ ड्युटी जाने टाइम भइ नै हाल्छ। अहिले म ड्युटी जानु लागेको 7:52 भयो। हिजो पनि म यति रुमबाट हिँड्न लागेको थिएँ होइन। सो गाइज, अनि हिजोको भ्लगमा मैले तपाईँहरूलाई टास्क दिनु, कमेन्टमा म तपाईँहरूको टास्क कम्प्लिट गर्ने कोसिस गर्छु भनेको थिएँ। तपाईँहरूले त मलाई कमेन्टमा केही पनि भन्नु भएन त, भन्दैन न हो। केही गरौँ, मतलब केही च्यालेन्ज दिनु भने म निभाउने कोसिस गर्छु नि त। सो अहिले भने बिहान 8-10 मिनट हिँड्दा पनि स्याँ स्याँ भइन्छ हो गाँठे, खलपसिनासहित घाम लागेको छैन र पनि कति गलिएको हो। सो गाइस, म गाडीमा आइपुगिसकेँ स्याँ स्याँ है, पसिनै पसिना। ओहो, अब भने म लाग्छु अफिस गाइस। अनि आजको भ्लगमा के छ त भन्दाखेरि चाहिँ मेरो चाहिँ वर्षौँ भइसकेको थियो लाइसेन्स नलिएको, रिन्यू गरेर दिएको थिएँ नि त मैले। अनि अब त 13-14 महिना भइसक्यो रिन्यू गर्नु दिएको, अब त आयो होला नि त स्मार्ट कार्ड होइन। अनि म फुर्सद भयो भनेदेखि म जान्छु आज, तर खासै फुर्सद होला जस्तो छैन होइन, किनकि काम अलिक बिजी बिजी नै छ हिजो आज। सो अलिक फुर्सद भयो भने जानुपर्छ, होइन भने अब फेरि कुन दिन फुर्सद हुन्छ। सेट लाएर गाडी पनि सफा गरियो, तर एउटा प्रब्लम आइरहेको छ अहिले बिहान बिहान। के प्रब्लम भयो, म डर लागेर मरेँ होला म। मलाई यहाँ आइपुगेपछि अहिले 2-3 मिनट भयो होइन, के भन्छ, काठमाडौँ स्टुडियो कार्यालय बगरमहलबाट फोन आएको छ होइन। अनि तपाईँ हाम्रो यहाँ स्टुडियो कार्यालय एकचोटि आइदिनु पऱ्यो तुरुन्त भनेर भन्यो। अनि को बोल्नु भएको तपाईँ भनेको, म काठमाडौँ स्टुडियो कार्यालयबाट बोलेको, तपाईँ तुरुन्तै आइदिनु यहाँनिर 10:30 बजीसम्ममा आइदिनु भनेर भन्यो। अहिले अब 10 बज्न आइसक्यो, अब म जानुपर्ने भयो होइन। अब सरलाई भन्नु पऱ्यो, त्यहाँ मलाई बोलाएको छ, म जान्छु भने। अब सरले दिनुभयो भने त ठिकै छ, होइन भने ड्युटी छोडेर हिँड्न मिलेन। अब के चाहिँ गर्ने गर्ने, मैले त्यस्तो के गरेँ यस्तो पनि लाग्दैन, मलाई डर लागिरहेको छ यार, एकदमै डर लागिरहेको छ। खास कुरो के हो, मैले डकुमेन्टहरू पनि त्यस्तो केही पनि छोडेको थिइनँ त्यहाँ, लिनुपर्ने दिनुपर्ने मेरो स्टुडियो कार्यालयमा त्यस्तो केही त थिएन, तर मलाई एक्कासी फोन आयो क्या, तपाईँ स्टुडियो कार्यालय आइदिनु भनेर। अब हेरौँ जाउँ के हुँदो रहेछ। म स्टुडियो कार्यालयबाट भर्खरै निस्केँ, यहाँ पछाडि देख्न सक्नुहुन्छ बगरमहलबाट। मेरो त सातो पुत्लो उड्यो यार, ओह my God, किन चाहिँ बोलायो होला त भनेर म चाहिँ खल पसिना हुँदै हुन्छ नि, मैले केही भिडियो सिडियो नबनाइ हुन्छ नि, एकदमै सास रोकेर कुदेर आएको थिएँ होइन। खासमा भन्नुपर्दाखेरि त डकुमेन्ट पनि त्यो खोइ के के हो, त्यो के के टाइपको त्यो अहिले म तपाईँहरूलाई देखाउँछु। सातो गयो मेरो त खासमा किन त, अब के को लागि हो भन्दा कमसेकम भन्दैन नि त होइन। फेरि ठुलैबाट मान्छे एसएसपी साहब हुनुहुँदो रहेछ फोन गर्ने होइन, फर्काइदिए बुढाले। मैले यहाँ बाटोमा आउँदै गर्दाखेरि के देखेँ भनेदेखि नि गाइस, तपाईँहरूलाई पनि म देखाउँछु होइन। कति सानो दिदी, मतलब नेपालको सम्भवतः होचो मान्छे होला उहाँ, मैले पहिला नदेखेको हुनसक्छु। कति टिभीतिर तपाईँहरूले सायदै देख्न सक्नुहुन्छ होला, यो पछाडिबाट खिचिरहेको छु अहिले मैले भिडियो होइन। कति सानो दिदी हुनुहुँदो रहेछ क्या, मतलब हामीभन्दा त एजेडै हुनुहुन्छ होला, बट होचो मान्छे भन्छ नि, हो त्यस्तै कि होला। डाँसो गाँडको रेल र। Oh my God, oh my God, ओ ओ। खास कुरो चाहिँ के रहेछ भन्दाखेरि सिडिओ कार्यालयको एसएसपी साहब चाहिँ मेरो भ्लग हेर्नु हुँदो रहेछ होइन। अनि उहाँ हाम्रो चिन्जानको मान्छे पनि हुनुहुन्छ बाहिर है। अनि बट मलाई चाहिँ यो लिन बोलाउनु भएको थियो होइन। अब यसभित्र चाहिँ एउटा के छ भन्ने कुरा चाहिँ म भन्दिनँ, बट यो लिन बोलाउनु भएको रहेछ। अनि उहाँ कहिलेबाट हो यहाँ हुन्छ नि सरुवा हुनुभएको रहेछ क्या, अनि मलाई थाहा थिएन। अनि उहाँले मेरो भिडियो हेर्नु हुँदो रहेछ। अनि त्यहाँबाट त्यहाँ फोन नम्बर अब त्यो आफन्तहरूसँग अब आफन्तै कोही पर्नुहुन्छ नि, त्यो नम्बर मागेर अनि मलाई चाहिँ प्र्याङ्क गरे अरे क्या उहाँले। अनि यो लिन बोलाउनु भएको अरे, अनि प्र्याङ्क गरेर तपाईँलाई सिडिओ कार्यालय बोलाएको भनेर कस्तो तपाईँलाई पर्खिनु छु। मैले सोचेको थिइनँ म तपाईँ यहाँ हुनुहुन्छ भनेर त, तर मेरो चाहिँ हुन्छ नि म चाहिँ प्र्याङ्क नै भइदिएँ एकछिनलाई, यति मुटु ढुकढुक भइदियो कि मेरो चाहिँ।
जस्ट गाइज, यो हो, मैले चाहिँ यो खोल्दिनँ, यो चाहिँ यसरी बाहिर यसरी बोक्ने हो। यो यस्तो यतिको लागि दुःख, मेरो मुटुले पनि मेरो ठाउँ छोड्यो यतिको लागि आज। सो गाइज, म छु अहिले सोल्टी होटेलको पछाडि पार्किङमा। अब तपाईँहरूलाई अगाडिको भ्यूहरू देखाउँ, त्यहाँको यसो दृश्य देखाउँ भनेदेखि मैले अलरेडी पहिल्यै दुई तिनचोटि भिडियो बनाइसकेको छु। त्यही भएर म पछाडि पार्किङमा छु। आज पछाडिकै भ्यू हेरौँ। हेरौँ पनि के भन्ने, यो पनि पहिल्यै देखाइसकेको भ्यू हो, होइन? अनि यो जुन म माथि, यो माथिको छ नि, पहिला पहिला चाहिँ यो गाडीमा शीत पर्छ होला भनेर मैले चाहिँ राखेको भनिरहन्थेँ, तर यो चाहिँ सोलर प्यानल रहेछ कि। मैले यो कुरा पहिला पनि भनेको थिएँ जस्तो लाग्यो तपाईँहरूलाई। यो छ नि जुन सोलर प्यानल रहेछ, म चाहिँ पहिला चाहिँ गाडीलाई हुन्छ नि शीत पर्छ भनेर माथिबाट, हुन त गाडी त यहाँनिर मलाई हुन्छ नि पुरै ढाकेको छैन, तैपनि मैले जस्तो साङ्ग्रोमा राखेँ अहिले गाडी, तर यस्तो हालत भइरहेको छ यो। यहाँ ढिलो हुन्छ कि के हो यार। हुन त अहिले 5 बज्नलाई 4 मिनट बाँकी छ, 6 बजी 7 बजीसम्म मजाले हुन्छ, चाँडै गइन्छ होला। धेरै त टाइम नलाग्नु पर्ने भन्छु म यहाँनिर, सायद नलागोस् पनि, मलाई अलिक आजभोलि गाह्रो छ। ए यो म आइसकेँ रुममा, खाना पकाइ खान्छु आफ्नै धुनमा, बत्ती गए जुनमा, करबडे छ सुनमा, भमरा उस्तै फुलमा। ए अँ, के पो भन्दाखेरि चाहिँ। सो गाइस, म रुममा आइसकेँ अहिले चाहिँ। अनि के कस्तो लाग्यो त आजको भ्लग? यहाँसम्म त हेर्नु भएन पक्कै पनि तपाईँहरूले, हेर्नुभएको भए मेरो रिच माथि पुग्थ्यो, भ्युज नगए पनि। भ्यू के अरे, तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहुन्छ कि हुन्न, मेरो रिचबाट थाहा हुन्छ कि। प्रायः कसैले इन्ट्रो हेरेको हुन्छ, कसैले स्किप गरेको हुन्छ, त्यो सबै देखाउँछ। अनि अर्को कुरा, 78%ले विदाउट सब्सक्राइब भिडियो हेर्नु भएको रहेछ। कृपया भिडियो हेर्ने साथीहरूले च्यानल भने सब्सक्राइब गर्न नबिर्सिनु होला। 78%ले च्यानल सब्सक्राइब नगरिकन भिडियो हेर्नु भएको छ, यो देखाइरहेको छ यहाँ, हेर्न मिल्छ क्या। सो भन्दै आजलाई अनि भ्लग पनि त्यतिर व्यस्त गर्छु। म चाहिँ खाना पकाउनतिर व्यस्त हुन्छु, भिडियो एडिटिङ गर्न व्यस्त हुन्छु। रातिको बजे छ 7 बजेर 27 मिनट भनेपछि मेरो युट्युबमा भिडियो पनि आउने बेला भयो, 7:30मा आउँछ। अनि हजुरहरूलाई पनि आज यस्तै यस्तै देखाउँदै म बिदा चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जानु होला, कस्तो लाग्यो कमेन्ट गरेर भन्नु होला। Thanks for watching, good night, bye.